खाएर आउनु, लसुन टन्न खाएर आउनु भनेपछि त अब यस्तो गुरु कहाँ पाउनु भनेपछि अनि म बाबु ओहो यस्तो गुरु भनेर जाँदा जाँदा अनि एक दिन चाहिँ मलाई सोध्नुभयो गुरुले, अनि गीतामा तपाईँलाई कहाँ कहाँ जानु मन छ भने, म त त्यस्तै हजुर, म नि अब यस्तै कर्मकाण्डतिर लागेको थिएँ, मलाई अब ज्ञान त भन्ने थियो, यस्तो निचोड भन्ने म भिजेर गएको थिइनँ। गुरु मलाई त मुक्तिनाथ साह्रै जानु मन लाग्छ गुरु, मलाई कसैले कोही श्रीमान पनि दुई तिनचोटि मुक्तिनाथ जानुभयो, मेरो बालबच्चा छन् हेर्नु पर्यो, खानिदिनु पर्यो, मुक्ति जान चाहिँ साह्रै इच्छा छ गुरु भन्दाखेरि ल तपाईँलाई म मुक्तिनाथ लैजान्छु भनेर फेरि किताबले हान्नुभयो टाउका, ल मुक्तिनाथ तपाईँलाई लैजान्छु है गीतामा भने हस् भने। अनि त्यहाँबाट बिहानै ल बिहान बिहान प्रवचन सुन्दा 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 गएँ गुरुको जुन वाक्य सुन्दा सुन्दा अनि एक दिन फेरि बोलाइस्यो, गीतामा मुक्तिनाथ कहिले जाने त भन्नुभयो। धेरै जो चाहिँ 2, 3, 4 वर्ष। अनि मैले गुरु मलाई भयो, मलाई मुक्तिनाथ नि भयो, मलाई के अरे केदारनाथ नि भयो, बद्रीनाथ नि भयो, मलाई मुक्तिनाथ नभए ठाउँ रहन्छ गुरु। त्यो ठाउँ हेर्ने भनेको त म त्यो स्वभाव मलाई हेर्ने इच्छा छ। यो शरीर भनेको इन्द्रिय हो, इन्द्रिय भने गाई हो, कृष्णले नि गाई चढाउन जानुभएको छ, त्यहाँ कृष्ण भनेर देखाइ हाम्रो भित्र कृष्ण हुनुहुन्छ, बाहिर आँखा गाई, कान गाई, मुख गाई, हात गाई। अब यो गाईलाई चराउन चाहिँ म जान्न भन्दिनँ गुरु। मलाई ओहो अब मुक्तिनाथ गएर मलाई पुण्य होला, बद्रीनाथ गएर पुण्य होला, केदारनाथ गएर म अब धर्म लुटोला भन्ने गुरु मलाई तृप्ति भयो भन्दाखेरि मेरो चेली स्याबास भनेर फेरि किताबले हान्नुभयो। तपाईँ कहाँसम्म पुग्नुभएछ भनेर मैले हेरेँ, तपाईँ भने ल अब स्याबास भनेर फेरि गुरुले मलाई आशीर्वाद दिनुभयो।
The Secrets of Life with Subas Agam.